नमस्ते मेरा प्रिय मित्रहरू। भनिन्छ जिन्दगीमा सत्य बोल्नु भनेको स्वतन्त्रता पाउनु हो। सत्यले स्वतन्त्रताको बाटो तय गर्छ। हामी सबैले सुनेको कुरा हो, तर धेरैले भोगेका छैनौँ हामीले, किनभने यो देशमा कलियुग चलिरहेको छ, यो संसारमा कलियुग चलिरहेको छ। कलियुगमा सत्यको कदर हुँदैन, सत्यको आदर हुँदैन। तर पनि सत्य भनेको त सत्य हो नि त। त्यसैले के हो त सत्यको कारणले मिल्ने स्वतन्त्रता र सत्य बोल्दा कसरी स्वतन्त्र भइन्छ भन्ने सम्बन्धमा आज मैले तपाईँहरूमा एकदमै उपयोगी, एकदमै प्रेरणादायी र यसको वास्तविकतालाई उजागर गर्ने अथवा छर्लङ्ग पार्ने एउटा छोटो कथा लिएर तपाईँहरूमा उपस्थित भएको छु। यसर्थ तपाईँले यो भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई सत्य बोल्दा कसरी स्वतन्त्रता प्राप्त हुन्छ भन्ने विषयमा छर्लङ्ग हुनेछ। र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिचिदिनुहोला, ताकि यस्ता महत्त्वपूर्ण कथाहरू र प्रेरणादायी र जीवन उपयोगी कथाहरू सजिलै तपाईँहरूमाझ उपलब्ध हुन सकुन्। कथा अनुसार एका देशमा एउटा राजदरबार थियो। स्वाभाविक सबैलाई थाहा छ, राजदरबारमा राजा बस्दथे। एक दिन त्यो दरबारका राजा आफ्नो कामको सिलसिलामा दरबार बाहिर भ्रमणमा निस्किएका थिए र केही समयको भ्रमण पश्चात राजा आफ्नो राजदरबारमा फर्किए। धेरै थकित अवस्थामा राजा भ्रमणको क्रममा धेरै थकित भएका थिए। हुनसक्छ विभिन्न प्रकारको कामको चापले गर्दा हुनसक्छ। राजदरबारमा फर्किसकेपछि राजा आफ्नो आराम कक्षमा अथवा आफ्नो आसनमा, सिंहासनमा बसिरहेका थिए र त्यही बखत चाहिँ राजाले आफ्ना बाहिरका, जुन राजदरबारको बाहिरपट्टिका चाहिँ सुरक्षा सेक्युरिटीहरू छन्, उनीहरूलाई के भनेका थिए भने, अहिले मलाई अथवा आज मलाई एकदम धेरै थकान महसुस भएको छ, त्यसैले कोही पनि बाहिर मलाई भेट्न आयो अथवा राजालाई भेट्न आयो भने तिमीहरूले के भन्नु त भन्दाखेरि राजा आज दरबारमा हुनुहुन्न, बाहिर भ्रमणमा विभिन्न काममा बाहिर निस्किनु भएको छ भनेर भन्नु, किनभने मलाई एकदम धेरै थकान महसुस भएको छ, म आराम गर्नुपर्छ आज भनेर राजाले बाहिरका सुरक्षाकर्मीहरू अथवा सेक्युरिटीहरूलाई चाहिँ त्यो प्रकारको सन्देश दिएका थिए। अब राजाको आदेश त मान्न पर्यो। सुरक्षाकर्मी, राजाको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूले त्यही बखत केही समयपछि राजदरबारमा चारजना मान्छेहरू राजालाई भेट्न भनेर हस्याङ फसाङ एकदम इमर्जेन्सी काम भएको जसरी राजदरबारमा आइपुगे। राजदरबारमा आइपुगेपछि ती व्यक्तिहरूले राजाको जुन बाहिर मेन ढोका छ, गेट, त्यो गेटमा बसेका सुरक्षाकर्मीहरूलाई भने, हामी राजालाई भेट्न आएको, राजासँग भेट्नु छ, केही कुरा गर्नु छ, हामीलाई ठुलो समस्या परेको छ, त्यसैले हामी राजालाई भेट्न चाहन्छौँ भन्दाखेरि ती सुरक्षाकर्मीहरूले के भने त भन्दाखेरि, राजा आज दरबारमा हुनुहुन्न, राजा आफ्नो कामको सिलसिलामा बाहिर निस्किनु भएको छ, राजा बेलुका मात्रै आइपुग्नुहुन्छ, त्यसैले तपाईँले अहिले राजालाई भेट्न सक्नुहुन्न, किनभने राजा राजदरबारमा हुनुहुन्न। भनेपछि ती चारजना व्यक्तिहरूले भने, होइन, हाम्रो एकदम धेरै इमर्जेन्सी काम छ, धेरै महत्त्वपूर्ण काम छ, राजालाई नभेटी नहुनेछ, हामीलाई जसरी पनि भेटाइदिनु पर्यो प्रभु भनेर एकदम धेरै बिन्ती गरे। त्यति गर्दाखेरि पनि सुरक्षाकर्मीहरूले, होइन, राजा हुँदै हुनुहुन्न, यहाँ राजा नै हुनुहुन्न, मैले तपाईँलाई कसरी भेटाइदिन सक्छु, राजा आएपछि भेट्न आउनुहोस् भनेर सुरक्षाकर्मीले पनि अथवा राजाको सुरक्षा गार्डहरूले पनि एकदम धेरै प्रतिवाद गरे। त्यति गरेपछि चाहिँ धेरै समय चाहिँ वाद प्रतिवाद भयो। अब केही उपाय लागेन भनेर राजालाई भेट्न सकिँदैन भनेर ती व्यक्तिहरू राजदरबारबाट फर्किन खोजिरहेका थिए। त्यसै बखत राजदरबारको अगाडि मेन ढोकामा एउटा पिजडामा सुगा पालिएको थियो। सुगालाई चाहिँ पिजडामा राखेर पालिएको थियो। अनि त्यो सुगाले चाहिँ त्यो सबै वार्तालापहरू, त्यो कुराकानीहरू सुगाले सबै सुनिरहेको थियो र राजा भित्र जाँदा पनि सुगाले देखिरहेको थियो। राजा भ्रमण गरेर आएर भित्र जाँदा सुगाले देखिरहेको थियो, किनभने सुगालाई थाहा थियो राजा भित्र हुनुहुन्छ भनेर। अनि ती व्यक्तिहरू राजालाई भेट्न नपाएर फर्किँदै गर्दा त्यो सुगाले चाहिँ एक्कासी ठुलो चित्कार निकाल्यो, ठुलो आवाज निकाल्यो, ठुलो स्वरमा करायो। पिजडाभित्र चाहिँ उसले एकदम चित्कार निकाल्यो, किनभने उसलाई थाहा थियो यी चारजना व्यक्तिहरू झुट बोलिरहेका छन्, राजा भित्रै हुनुहुन्छ, यिनीहरू किन झुट बोल्दैछन् भनेर सुगालाई थाहा थियो। सुगाले त अब राजा भित्रै हुनुहुन्छ भन्न सक्ने कुरा भएन। अनि उसले चाहिँ, सुगाले चाहिँ एकदम ठुलो स्वरमा कराउने, अब त्यो पिजडाभित्र चाहिँ छटपटिने टाइपको गर्न थाल्यो। गर्न थालिसकेपछि तिनी चारजना व्यक्तिहरूमा शङ्का उत्पन्न भयो, होइन, राजालाई के अरे भित्र छन् भन्दा सुरक्षा गार्डहरूले छैनन् भन्नुहुन्छ, अब फर्किन्छौँ भन्दाखेरि अहिलेसम्म कुरा गर्दाखेरि छुपुक्क लाएर बसेको सुगा हामी फर्किँदाखेरि फेरि किन चित्कार गर्दैछ, किन कराउँदैछ, किन चिच्याउँदैछ, किन छटपटी गर्दैछ, यहाँ केही न केही कमजोरी छ। त्यसैले अब हामी एकचोटि फेरि बिन्ती गर्नुपर्छ भने, होइन, यो सुगा किन कराइरहेछ, तपाईँले झुट बोल्नु भएको छ के हो भन्दाखेरि उनीहरूले होइन, तपाईँले विश्वास गर्नुहोस् न, राजा हुनुहुन्न भन्ने सुरक्षा गार्डहरूले। अनि पछि ती सुरक्षा गार्डहरूलाई चाहिँ ती चारजना मान्छेले के भने त भन्दाखेरि, ठिक छ, राजा दरबार हुनुहुन्न, हामी मान्छौँ, तपाईँले भनेको कुरा हामीले मान्यौँ, राजा दरबारमा हुनुहुन्न, राजा यहाँ हुनुहुन्न, तर हामीलाई एउटा कुरा के गर्नु पर्यो त भन्दाखेरि हामी राजा नभए पनि राजाको त्यो राजगद्दी र राजाको आसन कक्ष छ, त्यो कक्षमा चाहिँ हामी हेर्छौँ, हामीलाई लगेर देखाइदिनुहोस्, अनि बल्ल हामीलाई प्रमाणित हुनेछ कि राजा दरबारमा हुनुहुन्न। त्यति भनिसकेपछि अब त्यो सुरक्षा गार्डहरूको चिट चिट पसिना आयो। अब दरबारको राजा त देखाउन सकिँदैन भन्ने छ नि त, तर एकचोटि छन् कि छैनन् भनेर प्रमाणित गर्न आसन कक्ष देखाउन त पाइँदैन भन्ने कुरा भएन, किनभने राजा भनेकै प्रजाहरूको लागि हो। अनि ती व्यक्तिहरूलाई एकदम ठुलो समस्या भयो। अनि उनीहरूले भने, होइन, तपाईँहरू कति जबरजस्ती गर्नुहुन्छ, राजा हुनुहुन्न भन्दा पनि तपाईँ पत्याउनुहुन्न, हामीले भनिसक्यौँ त राजा हुनुहुन्न, राजा हुनुहुन्न, तपाईँहरू सबैजना जानुस्, अब योभन्दा धेरै कर नगर्नुहोस्, नत्र हामीले तपाईँलाई धकेलेर बाहिर लखेट्न पर्छ। त्यति भनिसकेपछि त्यही ग्रुप मध्येबाट, चारजना मध्येबाट एउटा चाहिँ अलि चलाख रहेछ। अनि उसले चाहिँ त्यो राजदरबार वरिपरि वरपर चाहिँ घुमेको जस्तो न्युमा चाहिँ उसले के गरेछ भने एक साइडबाट गएर त्यो झ्याल, अब त्यस्तै देखिने खालको झ्यालहरू रहेछ, त्यहीँबाट गएर हेरेछ र कुनातिर गएर हेर्दा राजा त भित्र आफ्नो राजगद्दीमा मजासँग आसन गरेर बसिरहेका छन्। अनि ऊ आयो, घुमेर आएर भन्यो, तपाईँ किन झुट बोल्नुहुन्छ? राजा त भित्र राजगद्दीमा हुनुहुन्छ, तपाईँले झुट बोल्ने, तपाईँले प्रजालाई ठग्ने, प्रजाको लागि बनेको राजा, जनताको लागि बनेको राजा, नागरिकको सुरक्षाको लागि खटिएको र बनेको राजा, तपाईँले चाहिँ जनता भेट्न आउँदाखेरि तपाईँले चाहिँ झुट बोल्ने, जनतालाई भेट्न नदिने, तपाईँ किन झुट बोल्नुभयो भनेपछि ती सबै व्यक्तिहरू राजालाई भेट्न गए। राजालाई भेट्न जाँदा राजालाई एकदम धेरै लज्जास्पद महसुस भयो, शरम भयो, लाज भयो, राजाको बेइज्जत भयो। देशका राजा पनि झुट बोल्छन्, प्रजालाई भेट्न आउँदाखेरि भेट्ने समय दिँदैनन्, विभिन्न बहाना बनाएर जनतासँग जनताका गुनासा सुन्न राजा तयार छैनन् भनेर चाहिँ ती व्यक्तिहरू गएर राजालाई शरम भयो, आत्मग्लानि भयो। अनि राजाले उठेर बाहिर आए। अनि कसरी यी व्यक्तिहरू भित्र प्रवेश गरे? मैले तिमीहरूलाई राजा भित्र हुनुहुन्न भनेर चाहिँ तिमीहरूलाई भनेको, तिमीले त्यति कुरा पनि भन्न सकेनौ भनेपछि ती व्यक्तिहरूले, ती सुरक्षा गार्डहरूले भने, होइन महोदय, हामीले त राजा हुनुहुन्न भनेकै हो, तर यो पिजडामा राखिएको सुगा जब उहाँहरू राजा हुनुहुन्न भनेर चाहिँ फर्केर जान लागिराख्नु भएको थियो, त्यति बेला पिजडाको सुगाले धेरै ठुलो चित्कार निकाल्यो, धेरै ठुलो आवाज निकाल्यो, धेरै छटपटी गर्यो। अनि उहाँहरूले चाहिँ शङ्का उत्पन्न गर्नुभयो। अनि राजगद्दी भए पनि हेर्छौँ भन्नुभयो। त्यसैले उहाँहरूले चाहिँ राजा भित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु भयो। भनेपछि गल्ती कसको त? सुगाको। सुगाको गल्ती के त? सत्य बोल्यो। सत्य बोल्यो नि त, उसले त देखाएको थियो नि त राजाभित्र जाँदा। सुगाले सत्य बोल्यो। अनि त्यति गरिसकेपछि राजालाई त्यो सुगादेखि यति रिस उठ्यो, यति रिस उठ्यो कि अनि कैयौँ वर्षसम्म पिजडामा थुनेर राखेको, पिजडामा थुनिएर बसेको सुगा, उसलाई एउटा कुरा मात्रै चाहिएको थियो, स्वतन्त्रता। कसरी यो पिजडाबाट स्वतन्त्र हुने, बाहिर निस्किने भन्ने सुगाको एउटा लक्ष्य थियो। र अन्तिममा त्यो राजाले सुगालाई के गरे, अहिलेसम्म मलाई जनताले कसैले पनि नराम्रो भनेका थिएनन्, नराम्रो सोचेका थिएनन्, नराम्रो चाहेका थिएनन्, तर जिन्दगीमा पहिलोचोटि एकपटक यो सुगाले मेरो बेइज्जत गरिदियो। यदि मैले आज यो गेटनिर सुगा, पिजडामा सुगा नपालेको हुन्थे भने आज मेरो यो बेइज्जतीको अवस्था आउने थिएन। त्यसैले मैले अब यो सुगालाई धेरै समयसम्म पिजडामा थुनेर पालेर राख्न हुँदैन, किनभने यसले फेरि पनि बेइज्जत गरिदिन सक्छ। त्यसैले यो सुगालाई पिजडाबाट खोल, उडाइदेऊ, अब यो अबदेखि सुगा नपाल्ने भनेपछि सुगालाई ती सुरक्षा गार्डहरूले पिजडाबाट खोले, उडाइदिए। सुगा मजासँग स्वतन्त्र भएर उसको खुल्ला आकाशमा, उसको प्राकृतिक वासस्थानमा रमाउनको लागि सुगा स्वतन्त्र भएर खुल्ला आकाशमा उठ्यो। किन उड्यो त? बुझिसक्नुभयो। ऊ सत्य बोलेकै कारण सुगाले कैयौँ वर्ष थुनिएको पिजडाबाट स्वतन्त्रता पायो। त्यसैले कैयौँ अवस्थामा सबै यस्तै परिवेश र यस्तै अवस्था नहोला, त्यो हामीले मान्न सक्छौँ। तर एउटा सत्य के हो भने, एउटा ध्रुव सत्य के हो भने, जसले सत्य बोल्छ त्यसले स्वतन्त्रता पाउँछ। जसरी सुगाले सत्य बोलेकै कारण पिजडाबाट स्वतन्त्रता पाए। त्यसैले यो कथा तपाईँलाई कतिको उपयोगी लाग्यो, तपाईँले कमेन्टमा तपाईँको प्रतिक्रिया राख्नुहोला। र अन्य कुनै यस्तै विषयमा तपाईँलाई कथा, यस्ता केही प्रेरणादायी कुराहरू सुन्न मन छ भने, जिज्ञासा छ भने तपाईँले यो शीर्षकमा चाहिँ त्यस्तो कथाहरू अथवा त्यस्तो भिडियोहरू बनाइदिनुहोस् भनेर चाहिँ तपाईँले कमेन्टमा राख्नुभयो भने मैले सकेसम्म आफ्नो बुद्धि र विवेकले भ्याएसम्म मैले फेरि अर्को कथा लिएर तपाईँहरूमाझ उपस्थित हुने कोसिस गर्नेछु। र अन्त्यमा पुनः तपाईँको साथ, सहयोग र हौसला स्वरूप यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला र साथीभाइ, इष्टमित्र सबैजनालाई सब्सक्राइब गर्नको लागि सल्लाह सुझाव दिनुहोला, सेयर गरिदिनु होला। नमस्ते, अर्को कथामा पुनः भेट हुनेछ।